हेलो गाइस, नमस्ते, जिसुर बराई, welcome back to our channel CA family ब्लगमा तपाईँहरूलाई स्वागत छ।
हेलो गाइस, नमस्ते, जिसु Barai, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
ल है साथीहरू, तपाईँहरूको फेभरेट बुढाबुढी मुकबाङ च्यालेन्ज लिएर आइसकेको छ होइन। तपाईँहरूको प्यारो बुढाबुढी चाहिँ हामी मुकबाङ च्यालेन्ज लिएर आइसकेको छ। धेरै दिनको बादमा है, कति ग्याप भएको थियो होइन, अलिक अब के भन्नु त्यस्तै प्रब्लमको कारणले गर्दा होइन साथीहरू।
धेरै ग्याप भएको थियो।
अनि आज चाहिँ हामीले खानेमा के के लिएको छ भन्दाखेरि चाहिँ आज चाहिँ लु मेरो हस्बेन्डले भन्नुहुन्छ आज चाहिँ, लु भन्नुहोस्।
आजकल सधैँ मै भन्दैछ त्यो भिडियोमा, होइन गाइस?
ल आज पनि भनिहाल्नु न त, लु छिटो।
यो सबै प्रिपरेसन उसले गरेको, ऊ आफै भन्छ नि, भन न।
ल साथीहरू, आज चाहिँ हामीले के के लिएको छ भन्दाखेरि आज चाहिँ हामीले लिएको छ पानीपुरी है। अनि यहाँ चाहिँ छ साथीहरू झालमुरी, पिरो झालमुरी छ। अनि यहाँ चाहिँ छ साथीहरू चिकन चिल्ली, यो पनि पिरो छ। अनि यो चाहिँ हो साथीहरू पास्ता, यो पनि पिरै बनाएको छ। अनि यहाँ चाहिँ छ साथीहरू पानीपुरीको चोखा। अनि यहाँ चाहिँ छ साथीहरू पानीपुरीको सुप पानी है, झोल छ।
पानी।
अनि साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज चाहिँ हामीले च्यालेन्ज मात्रै होइन साथीहरू, अलिक ट्विस्ट पनि लिएको छ, किनकि धेरै दिन बाद आएको छ, एकदम तपाईँहरूलाई फुल इन्टरटेनमेन्ट गराउने सोचेर होइन। आज चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ पर्ची लिएर आएको छ। यो पर्चीमा चाहिँ अब
अब यसको भित्र के छ त्यो अब हामी अहिले बताउँला।
के के छ के के छैन त्यो चाहिँ भिडियो हेर्दै गएपछि थाहा हुन्छ होइन साथीहरू। यसमा हँसाउने पनि छ, रुवाउने पनि छ, के के छ त्यो चाहिँ तपाईँहरू भिडियोको बादमा थाहा हुन्छ। ल साथीहरू, अब चाहिँ हामी च्यालेन्ज सुरु गर्छ होइन। अब स्टोन पेपर सिजर गरेर चाहिँ हामी एक एकवटा पर्ची उठाउँछ। अनि को कोलाई के के पर्छ पर्छ पर्दैन के हुन्छ त्यो चाहिँ हेर्दै गर्नु होला साथीहरू। Stone paper scissor.
Caesar.
ल मैले जितेँ साथीहरू, मैले जितेँ। ल हेरौँ साथीहरू अब पर्चीमा के पर्छ। मैले चाहिँ उयो नगरिकन यस यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, चिकन चिल्ली 4 पिस।
आमामामामामा,
ओहो हो हो, फर्स्ट टाइममा यो पर्ची चाहिँ एक्स्ट्रा राख्नुपर्छ। फर्स्ट टाइममा चिकन चिल्ली 4 पिस। ल बुढा अब के गर्नु, माया त लाग्छ, दिनु त मनपर्छ नि होइन साथीहरू।
मेरो पनि पालि आउँछ नि,
के गर्नु, ल खाएँ साथीहरू पहिला त मैले।
त्यो पनि चारवटा पिस अरे। आमामा, एउटा पिस भनेको पनि ठिकै नि, मुखभरि थुकाइसक्यो।
तपाईँ पनि उठाउँदै गर्नु।
होइन खाऊ न, इन्जोय गर न, होइन गाइस?
अनि मेरो बुढाले नखाइ मैले खानु पऱ्यो।
के हुन्छ, मेरोमा आउँछ होला नि त टर्न। त्यो खोर्सानीहरू पनि एक्स्ट्रा खाँदा हुन्छ।
त्यो उ भएको मिठो भएछ बुढा।
ए हो, त्यस्तो त नगर न अन्याय। भुँडी दुख्लाई थुक त निल्दैछ है म यहाँ। कति पिस भयो खा खा छ?
योसँग 4 पिस भयो हेर्नुहोस् न।
ए
धन्यवाद, फर्स्ट टाइममा चिकन चिल्ली खानु पाएँ।
के निस्किन्छ कुनि।
छिटो
ओहो गाइस, पानीपुरी तर 0 पिस खाइनुहोस्, 0 पाउनु त पाएँ नि, तर के गर्नु, 0।
पानीपुरी। आज मेरो लकी डे हो कि क्या हो। पानीपुरी 3 पिस विथ चिल्ली,
खोर्सानीसँग खानुपर्ने। ए खोर्सानी चाहिँ एउटा, अन्त
खोर्सानी एउटा, पानीपुरी चाहिँ तपाईँको 3टा। कोही बात छैन। खोर्सानी हेर्नु न यहाँ कस्तो खतरा। नरिसाइकन बुढा पानी हालिदिनुहोस् न।
यसमा हालिदिनु नि पानी त
के गर्नु है, यस्तै छ।
त्यस्तै छ, के गर्नु अब,
माया पिरती एक जग्गा, गेम एक जग्गा।
यतिले हुन्छ होला है।
बुढालाई देखाइ देखाइ खानु त मन थिएन नि, के गर्नु। फर्स्ट टाइममा जिरो किन टिपेको?
अब मलाई थोरै याद हुन्छ त्यहाँभित्र के छ।
ल है साथीहरू, पानीपुरी पनि खाएँ, चिकन चिल्ली पनि खाएँ, खाएन
यो त कसले खान्छ खोर्सानी?
ए अनि है
हरेक बाइटमा खोर्सानी बाइट गर्नु पऱ्यो नि, तिनवटा खोर्सानी पुऱ्याउनु, तिनवटा उसको लागि पुऱ्याउनु पऱ्यो नि।
यो खोर्सानी हेर्नुहोस् न साथीहरू,
कब आएगा मेरा पारी।
यसरी नआउँदा त कस्तो रिस उठ्छ।
म चाहिँ एकदम दिमाग लगाएर खासमा टिपेको कि उल्टा दिमाग भएछ नि। यो चाहिँ पक्कै चिकन चिल्ली नै होला भनेको त। खाइसकेको?
पिरो।
यो खोर्सानी चाहिँ खतरा पिरो छ।
कस्तो प्रकारले गयो क्या। ल सरापै क्या बुढाले भन्नुभयो, बिचरा खानु नपाएर कस्तो भएर नि हेर्नुहोस् न guys.
ल फाइनली गाइस चिकन चिल्ली दुईवटा पिस भए पनि आएछ।
आमा लु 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 छिटो छिटो छिटो। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, चिकन चिल्ली 2 पिस। ल कस्तो मिठो भएको छ नि।
मेरो फेभरेट पिसै रहेछ।
खानुहोस्। आम्मामा मिठो। टिप्दै गरौँ, टिप्दै गरौँ।
फाइनली मुखमा पस्यो।
पानीपुरी 6 पिस। यहाँ हेर्न सक्नुहुन्छ, पानीपुरी 6 पिस। खाँदै गर्छु ल, साह्रो ढिलो हुन्छ बाबा। एकपल्ट त खोर्सानीसँग खानु चाहिँ आम्मामा क्या सर्केको, सास फेर्नु साह्रो परेको नि मलाई त। दुईवटा भयो ल, आरामले खानु।
मेरो चाहिँ कम्प्लिट भयो दुइटा पिस।
कस्तो मिठो भयो,
ल खोर्सानी
कस्तो मिठो भएको छ नि चिकन चिल्ली।
दामी टेस्टी भयो। छवटा खाइसक्यो।
खानु त छिटो खानु पऱ्यो नि साथीहरू, होइन?
मैले दुइटा चिकन खाँदा पिस खाँदा उसले अर्को सेकेन्डको छवटा खाइ पनि सकेको।
ल साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला, साथ दिनु होला, भिडियो छोडेर नजानु होला साथीहरू।
ल गाइस मलाई पनि पानीपुरी पसेछ 5 पिस।
ल ल ल ल छिटो, ल म बनाइदिउँ। ल यस्तो चाहिँ म गरिदिउँ, सुप हालिदिन्छु ल।
सुप चाहिँ हालिदिनु पर्ने,
कस्तो मिठो भएको छ नि साथीहरू। आमामामा, मेरो बुढालाई निम्बु हालिदिनु पऱ्यो, निम्बु मन पर्दैन कि निम्बु हालिदिनु पऱ्यो।
निम्बु हालिदिनु पऱ्यो। म त
जे मन पर्दैन त्यही दिनुपर्छ नि होइन साथीहरू।
म कहाँ खान्छु निम्बु अन्त।
लु म चाहिँ एसिस्टेन्ट ल तपाईँको।
होला अलिक ठुलो पार्नुपर्छ हौ।
लु दुईटा तिनवटा टाटा पात्रा अगाडि खानेकुरो राखेर कहिले खानु पाउने भनेर तडपिँदा त कम्ती रिस उठ्दैन साथीहरू। हेर्नु न कति छिटो सक्नुभयो सुप। लु कमन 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 भन्ला जस्तो म पर्ची उठाउँछु। ओके, झालमुरी 3 स्पुन। हेर्नु
सबै भेराइटी चाहिसक्यो हौ।
यस्तै हो, लक्की मान्छेहरू यस्तै हुन्छ। ल साथीहरू झालमुरी खाँदैछु है। हेर्नु साथीहरू कस्तो दामी भएको छ। उठाउनु न हौ, ढिलो हुन्छ। मैले 2-3 खेपको पाली खाँदा पनि उठाउनु।
Chicken chilli 3 piece with pasta 3 spoon.
आहा, ए उता राख्दैछ तपाईँ।
कति पो थियो ल्या?
चिकन चिल्ली 3 पिस, यो 3 पिस, 3 3 पिस।
3 पिस है। पहिला चाहिँ पास्ता खाउँ होला।
अँ म पनि उठाउँदै गरौँ।
उहाँ उठाउँदै गर। आहा, दामी।
Chicken chilli 0 piece, chicken chilli 0 piece guys.
अब चाहिँ मेरो पालि रहेछ नि त गाइस।
देर आया दुरुस्त आया भनेको जस्तो। मिठो, सबै मिठो भएको छ। यो मात्रै चाख्नु पाएको छुइनँ, यो पनि चाख्नु पाइहाल्छु अहिले। सबै खाइसकेँ है मैले, यो मात्रै खाएको छुइनँ।
माछा हो।
नेक्स्ट पर्सि पनि तपाईँकै हो। आम्मामामा, उसको त चाँदी कटाइ। ठिकै छ। ड्याङ्की ड्याङ्की खाने खेलौँ न भनेको नमानेको, पर्ची सिस्टम गर्नु अरे। सकेन?
एउटा पिस भर्खर खाँदैछु।
ए हेर्नु न, बुढीलाई देखाइ देखाइ खाएको हेर्नु त, के खालके बुढा।
अघि मलाई देखाउँदै खाएको,
पानीपुरीमा त सड्केर कस्तो भयो। जल्दी करो। अनि के नानी जस्तो एउटा चिची पनि
मजाले खानु पऱ्यो नि छिटो।
होइन। कति के ए तिनवटा तिनवटा। मैले चाहिँ नि अलिकति चिकन सी लेखेको देखेँ कि टक्क तानेको त त्यो पनि जिरो पो रहेछ। दिमाग जिरो पो रहेछ। कहिले खाइसक्यो नि? अँ छिटो न, यो खाइसकिएको।
खाइसकेको त फेरि मेरै पालि त हो।
अँ रुङ्दा रुङ्दा भइसक्यो गाइस, हेर्नु न। आँखा चिम गरेर, आँखा चिम गरेर अब हुँदैन। झालमुरी
झालमुरी 1 स्पुन
लु चाख्नु पाइहालेँ।
सबै चाख्नु पायो।
मुनिबाट हात थाप्नु। लु अब म उठाउँछु है।
दामी।
झालमुरी 6 स्पुन। ये कस्तो मिठो भएको छ झालमुरी पनि। तपाईँ उठाइहाल्नु, साह्रो ढिलो गर्नुहुन्छ।
Sorry, better luck next time अरे। अन्त दुईपल्ट भयो त मैले त ब्ल्याङ्क गएको त। तिम्रो एकपल्ट है। कति स्पुन खायो?
5 खायो कि 6 खायो, एक्ज्याक्टली याद भएन खानु।
तिम्रै टर्न हो।
पानीपुरी 3 स्पुन, ए के भन्छ 3 पिस।
3 पिस बनाइदिउँ।
यस्तो प्रकारले
यस्तो यस्तो होल चाहिँ अलिक ठुलो पार्नुपर्छ, अन्त सुप पनि मजाले जान्छ। या चोखा हाल्नु पनि सजिलो हुन्छ। सुप हालिदिउँ अलिक। त्यति छ, कम्ती छ सुप।
चलेगा।
तिनवटा थियो होइन पानीपुरी।
उठाउनुहोस्, उठाउनु न हौ।
उठाइदियो कुन चाहिँ हो? Pasta 1 spoon.
के भयो पास्तासँग केही दुश्मनी छ क्या हौ?
तिमीले पास्ता खाएको छैनौ? स्पुन त 1 स्पुन अलिक निकै ठुलो टिप्नु पर्ने।
ल गाइस अब मेरो पालि। पास्ता 4 स्पुन।
दामी।
दामी भएछ है पास्ता,
यसमा मैले क्रिम हालेर बनाएको, दुधको क्रिम।
टेस्टी भयो,
दुधको क्रिमले सफ्ट बनाउँछ, क्रिमी टेस्ट आउँछ, मिठो हुन्छ।
फ्लेभरै दामी भइरहेछ, लास्टसम्म मिठो बसिरहेको छ मुखमै।
यो पनि खानु टिप्नु न त्यो,
यहाँ हेर्नु नि गाइस, लास्ट पर्ची रहेको छ। अब लास्ट पर्चीमा पास्तै अड्किरहेको छ, पास्तै पर्छ कि
मिठो, मजा आयो।
भन्दैछु त गाइस, पास्ता नै, तर जिरो जिरो स्पुन पास्ता।
मजा आयो, यस्तो मिठो पास्ता पनि यति मिठो भएको रहेछ। बल्ल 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 फाइनली चाख्नु पाएँ। यो खानु पाएन भन्ने चाहिँ बचेन। मजा आयो, सबै खानु पायो, सबै मिठो होइन साथीहरू।
मजा आयो, सबै खानु पाएँ।
अनि तपाईँहरूलाई आजको यो मुकबाङ च्यालेन्ज कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु।
प्लिज मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। अनि फेसबुकबाट हेर्नुहुन्छ भने प्लिज फलो गर्नु नबिर्सिनुहोस् होला।
अनि तपाईँहरू जतिजनाले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई चाहिँ एकदम प्रभुको धेरै धेरै आशिष होस् होइन। अनि जतिजनाले बिचमा छोडेर जानुभयो उहाँहरूलाई पनि एकदमै आशिष होस् है। अनि प्लिज मिठो मिठो कमेन्ट गरिदिनुहोस् होला। नेक्स्ट च्यालेन्ज के ल्याउनु त्यो पनि भन्नुहोस् होला। साथीहरू आजको चाहिँ सबै एकदम मिठो है, धन्न सबै चाख्नु पायो दुईजना बुढाबुढीले नै है। मिठो मिठो, यो पनि यस्तो क्रिमी मिठो भएको छ, यो पनि स्पाइसी मिठो, सबै मिठो छ है।
सबै दामी भएको छ, दामी एकदमै।
I hope कि तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care, love you love you all.
Bye bye, take care, good night.